यो एकजना भस्मासुर भन्ने राक्षसले चाहिँ पार्वती हर्नको लागि शिवजीको तपस्या गरेछ। शिवजीको तपस्या गर्दा गर्दा भगवान शिवजी खुसी हुनुभएछ। उसले त्यो पार्वती हर्नु थियो, उसले के वरदान मागेछ भन्दाखेरि मेरो हात जसको शिरमा परोस् त्यो भस्म होस् भन्ने वरदान मागेछ। शिवजीले तथास्तु भनेर भस्मासुरलाई वरदान दिनुभयो। त्यसपछि अनि भगवान यहाँ त धेरै ठुलो विपद पर्ने भयो। भगवान विष्णु मोहिनी अवतार बिशंखु नारायणले थाहा पाउनुभयो। थाहा पाएपछि ल यो त अनर्थ हुन लाग्यो भनेर अनि उहाँ राक्षसलाई रोक्नको लागि, भस्मासुरलाई रोक्नको लागि बिशंखु नारायण थानको मा यहाँ नजिक सवारी भएर उहाँले चाहिँ नि अनि राक्षसलाई रोक्नुभयो। हेर शिवजीले दिएको तपस्या त्यो वरदान लाग्दैन, पसिना आएछ, आफ्नै शिरमा हात राखेर पसिना पुछ त भन्दाखेरि अनि भस्म भएको भएर ऊ त्यो अगाडिको डाँडोलाई भस्मासुरी डाँडो भन्छन्। अनि त्यसपछि भगवान् मोहिनी अवतार त्यो भस्म भएपछि मोहिनी अवतार भएर यहाँ अन्तर्ध्यान हुनुभयो। सबैलाई चाहिँ स्वरूप देखाउन सम्भव नभएर वर्षमा एक दिन मात्र खोलिन्छ यहाँ। अनि त्यसपछि भगवान् शिवजी यहाँबाट भागेर गएर लुकेर बस्नुभएको भएर लेलेनेर गुप्तेश्वर महादेव भन्ने उहाँ विराजमान हुनुहुन्छ। बिहान 7 देखि 9 बजेसम्म बिहान पूजा हुन्छ। बेलुका लामो दिनमा 7 बजे आरती हुन्छ, छोटो दिनमा 5:30 6 बजे आरती हुन्छ। जात्रा कार्तिक महिनामा विशेष लाग्छ अनि पुरुषोत्तम महिनामा, अनि ठुलो जात्रा चाहिँ हरिबोधनी एकादशीमा लाग्छ। बिहानदेखि नै अघिल्लो दिनदेखि नै दर्शनार्थीहरूको ठुलो भिड हुन्छ यहाँ। यहाँ धेरै कुराहरू बन्नु पाइन्छ। एउटा त्यो बाटो गुफामा धेरै उहरू छ यहाँ भक्तजनहरूको सुविधाको लागि र भगवान्को पानी नपरोस् भनेर नाग एउटा 2700 किलोको नाग हामीले कार्तिक महिनाभित्र 2700 किलोको तामाको अष्टधातुको नागहरू हामीले यहाँ निर्माण भइरहेछ, चाँडै राख्दैछौँ। र एउटा सायद हामीले 500 लिटरको एउटा करुवा पनि भगवान्लाई जल शिवजीलाई को मूर्तिमाथि परिरहने गरी त्यो पनि हामीले निर्माण गर्दैछौँ। गुफाभित्र छिर्दाखेरि हजुरको समस्या त खासै त्यस्तो छैन, अलि हिलो चिप्लो पानीभित्र पर्छ, खुट्टा चिप्लिन्छ, जान आउन कुनै खुड्किलाहरू छैन। लगभग 10 फिटको गहिराइमा गएर पूजा गर्नुपर्छ। यहाँ कहिलेकाहीँ साँपहरू देखिन्छ, ठुलो ठुलो सेतो साँपहरू, भगवान्को गण भनेर हामी त्यसलाई खासै केही गर्दैनौँ र अहिलेसम्म कसैलाई केही पनि गरेको छैन। अब अरू साधारण जुगा सुगा लाग्ने यताउता त भइहाल्छ यस्तो गुफामा।